नेपाली क्रिकेट टिमले अब टेस्ट स्टेटस पाउँछ भनेर बजारमा निकै हल्ला फैलिएको छ है साथीहरू। के साँच्चीकै नेपालले टेस्ट मान्यता पाउन थाले हो त? आजको भिडियो यसको बारेमा हो। सुरु गर्नुभन्दा अगाडि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। कसले भन्यो यस्तो कुरा भन्नु होला भन्दा यो मान्छेले लेखेको आर्टिकलमा यस्तो कुराहरू आएका छन्। उहाँले गर्दाखेरि नै नेपाली फ्यान्सहरूमा एक्साइटमेन्ट आएको छ। लेखेको आर्टिकल साह्रै नै प्रसिद्ध वेबसाइट क्रिक बजमा पब्लिस भएको थियो। कुरा के रहेछ भन्दा यो मान्छेले क्रिकेटमा टु टायर टेस्ट फर्मेटको एउटा हाइपोथेटिकल प्लान डिस्कस गरौँला भन्नुभएको रहेछ। तपाईँहरू सोचिरहनु भएको होला को हो यो मान्छे? यो मान्छे त्यही क्या Cricket 07 EA Sports It's All in the गेममा एउटा कमेन्टेटर हुनुहुन्थ्यो नि।
I don't blame him at all. That is out.
हो, उहाँ नै हो। साउन्ड सुनेर चिन्नुभयो होला होइन त? अहिले उहाँ मेरिलेबोन क्रिकेट क्लब और एमसिसी को चेयरम्यान पनि हुनुहुँदो रहेछ। अब फेरि अर्को प्रश्न पनि छ होला, के हो यो एमसिसी? साथीहरू, यो एमसिसी चाहिँ फेरि त्यो एमसिसी चाहिँ होइन नि। यो एउटा क्रिकेट क्लब हो जसको होम लर्ड्स क्रिकेट ग्राउन्ड रहेको छ। यो कथामा एमसिसी को किन कुरा आयो भन्दा एमसिसीले नै क्रिकेटको नियम कानुन बनाउँछ है साथीहरू, उसैले बनाइ पनि आइरहेको छ। सो एक किसिमले भन्नुपर्दा एमसिसी क्रिकेटको बिग बस भने पनि हुन्छ। अब हाम्रो इए स्पोर्ट्स अङ्कलले के भन्नुभएछ भने यो टु टियर टेस्ट फर्मेटको आइडिया हाम्रो मिटिङमा छलफल गरौँला। अब फेरि कुन मिटिङ भनेर सोच्दै हुनुहुन्छ होइन त? World Cricket Connects Advisory Board भन्ने एउटा नयाँ बोर्ड बनाएका रहेछन् अङ्कलहरूले एमसिसी भित्र। यस बोर्डको काम भनेको चाहिँ क्रिकेटलाई अझै राम्रो फेयर बनाउने रहेछ भनौँ न। यो कथा अगाडि बढाउनु अगाडि तपाईँहरूको पनि अर्को प्रश्न होला, के हो यो टु टियर टेस्ट फर्मेट भनेको? यो सिस्टमको आइडिया के रहेछ भन्दा सबै टेस्ट प्लेइङ नेसन्सलाई दुईटा ग्रुपमा डिभाइड गर्ने, एउटा टियर 1 अर्को टियर 2। टियर 1मा चाहिँ टप ऱ्याङ्क टेस्ट नेसन्स हुने भयो भन्दा टियर 2मा चाहिँ लोवर ऱ्याङ्क टेस्ट नेसन्स हुने भए। र तपाईँहरूले फुटबलको लिग फलो गर्नुभएको भए बुझ्नुहुन्छ, टियर 2 को टिमले धेरै पोइन्ट्स ल्याएर टियर 1मा पनि प्रमोसन लिन सक्ने भयो। त्यसै गरी माथिबाट तल रेलिगेसन पनि हुने भयो। खैर, सिम्पल तरिकाले बुझ्दा दुईटा ग्रुप हुन्छ, एउटा हाई पर्फर्मर्सको अर्को लो पर्फर्मर्सको। सो अब यो टु टियर सिस्टममा टियर 1 यानि हायर ऱ्याङ्क टियरमा 9वटा टिम राख्ने रे अनि टियर 2मा चाहिँ 6वटा राख्ने रे। अब अहिलेको प्रेजेन्ट टेस्ट स्ट्रक्चर चाहिँ वर्ल्ड टेस्ट च्याम्पियनसिपले डिटर्माइन गरेको छ। तपाईँहरूले सुन्नु नै भएको होला, यसपालिको फाइनलमा अस्ट्रेलिया र साउथ अफ्रिका पुगेका छन्। टोटलमा 12वटा देशले टेस्ट मान्यता पाएका छन्। त्यसमा पनि 9वटा हायर ऱ्याङ्क टिम्सले मात्र वर्ल्ड टेस्ट च्याम्पियनसिपमा भाग लिन पाउँछन्। अफगानिस्तान, आयरल्यान्ड, जिम्बाब्वे टेस्ट राष्ट्र भए पनि डब्लुटिसी चाहिँ खेल्दैनन्। सो एक किसिमले बुझ्ने हो भन्दा हामी अलरेडी एक खालको टियर सिस्टममा छौँ, 9+3 सिस्टम। ल अब let's come back to World Cricket Connects Advisory Board है त। ई स्पोर्ट्स अङ्कलको चेयरमा यो बोर्डको पहिलो मिटिङ जुन जुलाईमा हुने कुरा छ र यस बोर्डमा क्रिकेट जगतकै ठुला लिडर्स, एक्स प्लेयर्स जोडिएका छन्। सौरभ गाङ्गुली, ग्रेम स्मिथ जस्ता एक्स प्लेयर्स पनि यो बोर्डमा हुनुहुन्छ। तर यो बोर्डमा फेरि जय शाहको पनि नाम छ, जो चाहिँ अहिले आइसिसीको चेयरम्यान पनि हुनुभएको छ। त्यसैले धेरैतिर उहाँलाई जोडेर नेपालले अब टेस्ट खेल्न पाउने भनेर न्युज आइरहेको छ। उहाँ आइसिसीको चेयर भए पनि एमसिसीको चाहिँ चेयर होइन, अनि अरू मेम्बर्स जस्तै उहाँको पावर पनि लिमिटेड नै हुने भयो। अब बुझ्नुभयो नि साथीहरू, उहाँले गर्दा आउने होइन। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा यो एमसिसीको मिटिङमा छलफल हुन सक्ने कुरा उठेको हो। यो बोर्डले टु टियर सिस्टमलाई सपोर्ट गरे पनि पछि आइसिसीको बोर्डमा पास नहुन पनि सक्छ। भन्न खोजेको यो सिस्टम एक्जिक्युट हुनलाई धेरै नै पापड पाक्नुपर्छ। को आर्टिकलमा सबैभन्दा फनी कुरा चाहिँ मलाई पर्सनली के लाग्यो भन्दा यो जुन स्टाइलको कुरा गर्दैछौँ, एकजना इन्डियन सफ्टवेयर इन्जिनियर अमित शुक्ला नामक मान्छेको आइडिया हो रे। अब उहाँ को हो भन्ने कुरा चाहिँ ठ्याक्कै मैले पनि पत्ता लगाउन सकिनँ। यो आर्टिकल कसैले 3 चोटि पढ्यो भने उही हामी नेपाली फ्यान्स मात्रै होला, अरू कसैलाई खासै यो आइडियामा धेरै इन्ट्रेस्ट छैन होला पक्कै पनि। सुन्दा त राम्रै लाग्छ नेपालले पनि टेस्ट खेल्न पाउने सिस्टम आउने चान्स छ भनेर, तर यहाँ एउटा ठुलो क्वेसन मार्क पनि छ। अब अमित शुक्ला को सफ्टवेयर इन्जिनियर ब्रदरले 9+6 मोडलमा 3वटा नयाँ देश नेदरल्यान्ड्स, नेपाल र स्कटल्यान्ड अज्युम गरेका छन्। बिचरा उहाँले यो मोडल बुझाउन हाइपोथेटिकली देशको नाम लिनुभएको होला, तर यहाँ हामी नेपालले टेस्ट नै खेल्न लाग्यो भनेर एक्साइटेड भएका छौँ। नयाँ 3 देश जुन पनि हुन सक्ने भयो साथीहरू, नामिबिया पनि हुनसक्छ, युए पनि हुनसक्छ। हामीले नै पाउने भनेर कसैले किटान गरेको होइन। खालि के हो भन्दाखेरि चाहिँ अमित शुक्ला ब्रोको चाहिँ एउटा हाइपोथेटिकल इक्जाम्पल मात्रै हो। यो पुरै आर्टिकल नै हुनसक्छ है भन्ने ल्याङ्ग्वेजमा लेखिएको छ। हुन्छ भन्ने कुरा टाढा टाढासम्म छैन है साथीहरू। अनि नेपाल मुछिएको कारण चाहिँ हाम्रो अमित शुक्ला सफ्टवेयर इन्जिनियर ब्रोले गर्दा हो। उहाँलाई हाम्रो टिम मनपर्छ होला, के थाहा उहाँले पनि जय ट्रफी हेरेर यिनीहरूको होम ग्राउन्डमा त अस्ट्रेलिया पनि हार्ने रहेछ भनेर भनेको हुनसक्छ। कुरा चाहिँ साथीहरू यस्तो हो। अनि जय शाहलाई बिचमा राखेर ताइना तुईको इन्फर्मेसन फैलाएर हुन्छ त काहीँ? यो विषय इए स्पोर्ट्स अङ्कलले डब्लुटिसी फाइनलनिर हुने बोर्ड मिटिङमा उठाउने भए पनि यो हुनु हुँदैन, यो हुनै सक्दैन भन्ने पनि निकै धेरै क्रिकेट लेजेन्ड्सले भन्नुभएको छ। यही आर्टिकलमा के भनेको छ भन्दा यस्तो टु टियर सिस्टमले फेरि टियर 2 को देशले डब्लुटिसी फाइनल खेल्न नपाउने भएपछि अलिक फेयर हुँदैन। वेस्ट इन्डिजका लेजेन्ड क्लाइभ लोयडलाई यो कन्सेप्ट त्यति मन परेको छैन। उहाँलाई चाहिँ के लागेछ भन्दा सबै नयाँ टेस्ट राष्ट्रहरूले कति मेहनत गरेर टेस्ट स्टेटस पाएका छन्, अब 3वटाले यतिकै चाहिँ पाउनु हुँदैन। जुन कस्ट आइसिसीले म्याचेस खेलाउन बेहोर्नुपर्छ, बरु त्यो अहिलेको एक्जिस्टिङ ओडिआई र T20I high performance programs बनाएर पनि खर्च गर्न सकिन्छ। जति हामी यहाँ नेपालमा उफ्रिरहेका छौँ त्यति नै यसको विरोधमा अरू पनि हुनुहुन्छ र यो विरोधमा लजिक पनि छ टु बी अनेस्ट। यो कुरालाई आगोमा घिउ थप्ने काम चाहिँ शास्त्री अङ्कलले गर्नुभएको रे। उहाँले यसलाई ओपनली पनि सपोर्ट गर्नुभएको रहेछ र यो कुरा फेरि आर्टिकलमै छापिएको छ। उहाँसँगै फेरि अर्को अङ्कल माइकल भनले पनि यो कन्सेप्टलाई सपोर्ट गर्नुभएको रहेछ। हुन त साथी सब यो गफै त हो नि, यतिकै अमित शुक्ला को सफ्टवेयर इन्जिनियरले इक्जाम्पल दिएको भन्दैमा। पर्सनली मलाई चाहिँ के लाग्छ भन्दा नेपालले छिटोभन्दा छिटो टेस्ट खेल्ने यो भन्दा इजी बाटो हुन सक्दैन। यस्तो साँच्चीकै भयो भने साथीहरू, लटरी नै लाग्छ। एकपटक पनि उहाँले किटान दिएर केही क्लेम नै गर्नुभएको छैन। सुरुदेखि लास्टसम्म हुन सक्ने भन्दै इए स्पोर्ट्स अङ्कलको नाम जोड्नु भएको छ। I hope साथीहरू, तपाईँले आजको कथा बुझ्नुभयो होला। त्यसैले अब हामी फ्यान्सले टेस्ट होइन कि ओडिआई कसरी जोगाउन हेल्प गर्ने हो, त्यतानिर लागेको बेस होला। अन्त साथीहरू, आजको भिडियो म यही टुङ्ग्याउन चाहेँ। तपाईँहरू पनि कसैलाई नयाँ टेस्ट सिस्टमको आइडिया छ भने कमेन्ट गर्नुहोला। आखिर टेस्ट फर्मेट कस्तो हुनुपर्छ भन्ने कुरा अमित ब्रोले भन्न मिल्छ भने हामीले पनि मिल्छ होला। ल साथीहरू, until next video with another topic, I'll see you again. Tata, bye.